यहाँ चाहिँ जर्सिङ पौवाको जङ्गलमा टिप्परहरू चाहिँ लाइनै यसरी ठोकिएको ल।
अनि माल पल्टी गरेर गाडी साइड लाउनु लाग्यो।
एउटा पल्टेको अनि त्यसपछि आएर सबै ठोकिएको।
माल झारेको के साइडमा झारेको
पल्टे होइन, यो टायर पङ्चर भइरहेको छ, यसलाई पनि ठेलेर वहीँ पुऱ्याएको रहेछ।
टायर पङ्चर भएर राखेको गाडीलाई ठेलेको अर्कोले।
भुइँमा के भुइँमा अब गाडी चारवटा ठोकिया छ कि। अनि गाडी निकाल्ने अवस्थै छैन त। अनि उहाँ अगाडि मेरो ह्याङ्गर भाँचिया छ, आइटर केही
बिहान भएको भन्छ दाइ, मन थिएन, घर गएको थिएँ।
चारवटा रहेछ अरे के ठाउँमा
पठाइदियो भनेर मात्र थाहा पाएको मैले मिसी पठाइदियो भनेर मात्र थाहा पाएको नै।
तब
ए माथि बेच बोकेर आएकाहरू यिनीहरू मेलम्ची गएर अनि यता फर्किँदै गरेका रहेछन्।
यो गाडी चाहिँ नालामा गइरहेको छ आउँदो रहेछन् होइन, मैले सुने अनुसारको क्या होइन, यही गाडी होइन त।
खोइ अब त्यो गुरुले भन्छ साइडमै थियो अरे गाडी, टायर पङ्चर थियो अरे भन्छ।
कतिखेर बिहान भर्खर भएको होला यो होइन?
त्यही त होला, नालामा गएको त होला। टायर पङ्चर हुँदा यहाँ त फेरि नपर्ने हो।
दाइ यो बिजोग भएछ त यहाँ त।
के अब यो
एउटा टायर पङ्चर भएर राखेको थियो अरे, अर्को ल्याएर हान्यो भन्छ अगाडिको त गुरु। मान्छेलाई केही भएको भएन, मान्छेलाई केही भएको भएन, मान्छेलाई त केही भएको छैन होला नि होइन?
हेर्न भ्याइसक्यो।
यो चाहिँ गाडीको ड्राइभर चाहिँ दुवैजना दुवै खुट्टा घाइते छ।
त्यही त, अलि टाढा टाढा हिँड्यो भए राम्रो हुन्थ्यो, यिनीहरू सँगसँगै हिँडेपछि यस्तै।
मैले पनि देखेन, न म देखाइदिन्छु।
सँगसँगै हिँड्ने, लोड बोक्ने चाहिने आफूले सक्ने भन्दा बढी, अनि ब्रेकले नि धान्दैन।
यो बाटोमा त के दौडछ नि यिनीहरू, तल्लो बाटोमा पो हुन्छ त। आमामामा यिनीहरूको बेसी।